जन्मिँदा जन्मै कोदालो लिएर जन्मिन्छ उहाँ है, फेरि खन्दै खन्दै जन्मियो अरे उहाँ चाहिँ। सर, कोदालो लिएर खन्दा खन्दै जन्मियो भने होइन? ओ यस, यो हो नि त टिमवर्क भने। त्यसै हुन्छ यार, देश त्यतिकै बन्छ यार। यति गरेर त देश बनेको नि हो। सर, खन्नै आउँदो रहेछ सर, अनि यसै यसरी श्रमदान गरिन्छ यार। हर्क साम्पाङले गाली गर्दैन होइन यसो भएपछि। यार, हर्क साम्पाङले भरे भाँटे कारवाही गर्छन् सर। ल।
हेलो।
कहाँ है काम गर्नेलाई मान्छे हलो र हुलो गरेर बसेर हुन्छ यार। के छ यसमा तपाईँको भनाइ के छ ल भन्नु?
यत्रो।
So hello and welcome to my channel. साथीहरू, आज चाहिँ हामी एउटा विशेष काम गर्न गइरहेका छौँ, त्यो चाहिँ तपाईँहरूलाई म एकछिनपछि देखाउँछु है। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। बाबा, हेलो गाइज। ल, यो चाहिँ हाम्रो चाहिँ सिँचाइको लागि बनाइएको चाहिँ फेवातालभन्दा पनि ठुलो पोखरी हो, होइन सर? फेवातालभन्दा ठुलो पोखरी हो नि त हाम्रो यो, होइन? यो चाहिँ विगत केही दिनदेखिको अविरल वर्षाको कारणले गर्दाखेरि यो ठाउँ ठाउँमा चाहिँ यसरी चाहिँ क्षतिग्रस्त भएको कारणले गर्दाखेरि आज हामी चाहिँ हर्क साम्पाङले पनि गर्न नसकेको चाहिँ भयङ्कर श्रमदान गरेर यसको पुनर्निर्माण गर्दैछौँ हामी। यहाँबाट यत्रो चाहिँ भङ्गाल गएको छ, एकछिनपछि हामी भङ्गालो सब पुर्ने हो। कसो यो यतापट्टि गएछ, यतापट्टि खेत छ, खेतमा धान रोपिया छ। अब यो धान बारीलाई चाहिँ क्षति नपुगोस् भनेर चाहिँ हामीले यसरी चाहिँ यो फेवाताललाई, सानो फेवाताललाई यहाँ यसरी भ्वाङ परेको छ। यहाँबाट नै भ्वाङ पारेर चाहिँ झन्डै झन्डै यताबाट खेत लान लागेको थियो यतापट्टि। अब खेत नलगोस् भन्नको लागि चाहिँ हामी यो सानो फेवाताललाई यहाँनिर टाल्ने, यहाँनिर टाल्ने काम गर्दैछौँ। आज चाहिँ हाम्रो शरीरमा चाहिँ हर्क साम्पाङको जिजु बाजेको हड्डी सवार भएको अवस्था छ। त्यस कारणले गर्दाखेरि हर्क साम्पाङले भन्दा नि हामी कडा श्रमदान गरिरहेछौँ। यसको बारेमा साथीहरूले यहाँ चाहिँ गाडामा यसरी ढुङ्गा ओसारिरहनु भएको छ।
रोड नयाँ बनाउनु मिल्दैन?
अलि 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 बल्ल गाउँ। यसरी सरर ठेला गाडा कुदाएर ढुङ्गा ओसार्नुपर्छ, अनि मात्र देश बन्छ है। है, युवाहरू सब विदेश गए, गाउँमा एउटा पनि मुर्गाहरू छैनन्। त्यसो भएर चाहिँ हामी दुई तिनजनाले मात्र काम गरिरहेको छौँ यहाँ। दुईजना साथी काम गर्ने, एकजनाले चाहिँ अराउने, एकजना त म्यानेजर पनि चाहियो। हो, त्यसरी त्यसरी भनेर सिकाउनु पऱ्यो फेरि। सबभन्दा पहिला आउने उहाँ, त्यसपछि आएको म, होइन? 10 बजीदेखि खटिने हामी दुईजना, उहाँहरू दुईजना चाहिँ पछि भर्खरै 10 बजी आउँछ भने भर्खर 2 बजी आउने। यो अझ उहाँ ऊ हाम्रो एक नम्बरका चाहिँ जुझारु श्रमदाता, हाम्रा एक नम्बरका जुझारु श्रमदाता चाहिँ भर भर आउँदै हुनुहुन्छ उहाँबाट हो। उहाँ काम सम्पन्न भयो भनेर उहाँ चाहिँ उद्घाटन गर्नु भनेर आउनुभएको अरे, तर भएन।
हामी त अनुगमन समितिको मान्छे।
अनुगमन समितिको मान्छे भएर आउँदै हुनुहुन्छ। कति कति नम्बर आउने हो, होइन? ल, जे होस्। गजब छ नि हो। बस। हो। त्यसरी हो नि त सर खन्ने। सर, खन्नै आउँदो रहेछ सर, अनि यसै यसरी श्रमदान गरिन्छ यार। हर्क साम्पाङले गाली गर्दैन होइन यसो भएपछि यार। हर्क साम्पाङले भरे भाँटे कारवाही गर्छन् सर। हर्क साम्पाङले भरे भाँटे।
जानुभएको छैन, के छ?
अनि?
हर्क दाइको के छ?
भाँटे कारवाही गर्छन् सर, त्यसरी खन्नु थाल्यो भने त।
के छ?
हँ?
परिवार छ कि हर्क दाइको?
ल, ट्याक्कै यहाँबाट चाहिँ ढुङ्गा बोक्ने, लगेर गाडामा हाल्ने, अमरेन्द्र बाहुबली हो त्यसरी। यो हो नि त भारा शैली बल्ल आउँदैछ यार। ओ यार ल एक नम्बर यार, असल कार्यकर्ता चाहिँ उहाँ है फेरि।
असली भन्नु न, असली।
जन्मिँदा जन्मै कोदालो लिएर जन्मिन्छ उहाँ है फेरि, खन्दै खन्दै जन्मे अरे उहाँ चाहिँ। सर कोदालो लिएर खन्दा खन्दै जन्म्यो भने होइन। ल अमरेन्द्र बाहुबली जुरुक्क। ओ के सर गाना गयो कि सर?
जानु त गएको खै अलि अस्थिर होला।
जान्छ।
ओ यस, यो हो नि त टिमवर्क भने। त्यसै हुन्छ यार, देश त्यतिकै बन्छ यार, यति गरेर त देश बनेको नि अब।
तान्नुपर्छ अगाडिबाट।
आफै फलेन बाई, यसपालि त भन्थ्यो। फुलमा निकालेर स्टाफलाई सबलाई सरहरूलाई बेचाइदिनु लगाएर।
यहाँ चाहिँ ओ पसिना राइट, खतरै पसिना आयो जस्तो लाग्छ है अहिले त। परेर देश जनताको लागि यार, देश जनताको लागि यार। ओ यार, ओ यार,
पेट लाग्दा हिरोलाई देखाइदिनु। पेट लाग्दा हिरोलाई देखाइदिनु।
ए दर्शक दर्शक ल खोइ
ओइ सुटिङ गर्न ए पैसा ल्याएकै पैसा
अब
ल ल
लिनु परेन।
यो ढुङ्गा नहाले पनि अब भत्किँदैन अब यो।
ल ल त
अब तयार भयो।
अब हे बनी गरे कि अझै।
ए जति त अब असोजबाट सुटिङ हुने मेरो एउटा
कम्म लागिन्छ।
खपिसकेन हुँदैन, अब भुटेर त्यस्तै खानु पऱ्यो नि।
अनि त्यही त खानुपर्छ भने थाहा छ त, अनि के
ल
गाह्रो हुन्छ।
नाटकै
साथी हो, मेरा प्यारा प्यारा साथीहरू, हाम्रा साथीहरू यहाँ लगभग लगभग भरिन लागिसक्यो,
अनि घाँस।
केटा दाइ खै त।
केटा डाइ कटा गइसके। हाम्रा साथी यहाँ धम्माधम कोदाली हान्दैछन्। यसो गरेर यति चाहिँ लगभग लगभग आजलाई चाहिँ भरिन्छ होला। भटासको बोटो उखाल्दै हुनुहुन्छ सार। के छ
ओहो के भयो?
यसमा सरको भनाइ के छ सर? सरको भनाइ के छ सर यसमा? यति गरेन भने यहाँनिरको यो खेत चाहिँ फेरि खेत दौडिन्छ, धानको बारी, ए धानको खेत हो क्या अरे, कहाँको बारी हुनु हो। हैट पसिना जोड आइरहेछ, घाम पनि लागिरहेछ जस्तो छ। ल
हेलो। अब
कहाँ है काम गर्नेलाई मान्छे हलो र हुलो गरेर बसेर हुन्छ यार।
रामका कहाँ जाउँ भने यहीँ हुनुहुन्छ, अब हिराका कहाँ जाउँ?
खुरुखुरु काम नगरेर यार हलो र हुलो भनेर त झाराटारी काम गरेको छ, अनि यसरी देश बन्दैन नि यार।
दाईहरूलाई त्यही हो शब्द।
युवाहरूले यार
दाईहरूलाई अलिकति रेस्पेक्ट भन्ने छैन।
रेस्पेक्ट रेस्पेक्ट दाइ हजुर, अलि मजासँगले चाहिँ साबेल हानी बक्सेला, जति राम्रोसँगले साबेल हानी बक्सिन्छ त्यति छिटो काम
असाध्यै
विकास हुन्छ, विकास हुन्छ देशमा
सम्पन्न हुन्छ, विकास हुन्छ। दाजुहरूले यसरी काम गरेर चाहिँ देखाइसियो भने अनि मात्र देश बन्छ भन्ने कुरो हाम्रो महान पार्टीको ठम्याइ हो भनेर हाम्रो यता काकाबाले भन्नुहुन्छ, हो कि होइन काकाबा?
भन्ने हामीलाई लागेको छ।
हो कि?
त्यस्तो भएपछि विकास हुन्छ भन्ने हामीलाई लागेको छ, माने हामीले सोचेका छौँ।
तपाईँको महान पार्टीको ठम्याइ पनि होइन हो। देश विकासको लागि यसरी बस्नु पनि पर्छ बेला बेला, यसरी नबसे पनि देश बन्दैन।
एउटा ट्याक्कै युट्युबमा हेरेको थिएँ, आवाज चिन्नु चिन्नु जस्तो लाग्यो।
कहाँ कहिले हो र?
यसो हेरेको जस्तो रहेछ अहिले अस्ति
के छ यसमा तपाईँको भनाइ के छ ल भन्नु?
यत्रो
के छ यसमा तपाईँको भनाइ के छ ल भन्नु?
यत्रो।
भाइ। त्यतामुरी।
साथीभाइहरू, यो चाहिँ हाम्रो गाउँको टुँडखेल है। यतापट्टिबाट पानीले भुवाङ पारी छ। यो चाहिँ टुँडखेल। यहाँ चाहिँ बेलुका बेलुका शीतल भएको बेला आएर भकुन्डो खेल्ने गरेको छ। अहिले चाहिँ बर्खाले गर्दाखेरि चाहिँ खेल्ने गरेको छैन। हाम्रो गाउँको टुँडखेल यस्तो छ। खेल्ने भएदेखि भकुन्डो लिएर चाहिँ आउनु है त। साथीहरू, यसलाई चाहिँ खरानी भन्छन् है। अब यो खरानीमा चाहिँ यसरी पानी हाल्ने, यसो गरेपछि यसलाई मुछ्ने, यति मुछिसकेपछि हो यसलाई यसरी गरेर दल्ने। यस्तो गऱ्यो भने चाहिँ यो भाँडो कालो हुँदैन है। अनि भाँडो कालो नभएपछि माझ्नु पनि सजिलो हुन्छ। अहिले यसलाई यसरी चारैतिर चारैतिर फैलाउनु पर्छ है यसलाई। ल, ट्याक्क पारेर यति भएपछि त अच्छा भइगयो, काइता कुलिस भइगयो। यति भएपछि त बिच बिचमा पनि यसरी राखिदिनुपर्छ। यति गरिसकेपछि अब यो बाँकी रहेको फुस्रो खरानीलाई पनि माथिबाट यसो गरेर छर्किनु पर्ने हुन्छ है त। गुरु, ल।
म त के यार साथीले
काम मात्र गरेर भएन नि त गुरु।
के भने हो यो भनेर म त दङ्ग त परिहाल्थेँ पर्न त।
यहाँ चाहिँ अब खाजाको व्यवस्था नि गर्नु पऱ्यो होइन, काम गरेर मात्र भएन।
म त ठुलै चिने चिने। ल बस बस।
हजुर, के भयो गुरु?
हजुर, एकछिनपछि आउनुहुन्छ।
भयो त गुरु। अब यहाँ यसरी तेल हाल्ने हो। कति पुग्छ होला यति त? धेरै तेल हाल्नु गुरु। ल, ओहो, बडा स्वादले गुरु। कस्तो भयो? अब यति भएपछि यसमा चाहिँ होइन, अब भरे है। ल, यसलाई पुरै चाहिँ हामीले चाहिँ राजसी वातावरणमा होइन, यो हो नि त शैली। यति गरेपछि त अहिले यो साथीहरूले कोदालो हानेर बेल्चा हानेर अनि यति खाएपछि त साथीहरू फेरि अर्को हप्ता नि श्रमदान गर्नलाई तगडा भइहाल्छन् नि होइन।
गजब सर, गजब।
यति गरेपछि त
सरको कुकिङ एकदम राम्रो जस्तो लाग्यो मलाई।
साथीहरू अर्को पाठक अर्को हप्ता पनि बेल्चा हान्नलाई म हान्छु म हान्छु भन्दा आइहाल्छ नि यति भएपछि त। ए छोरी किन उता फर्क्या? यता हेर त। ल गुरु लसुन, गुरु लसुन केलाउने, छोरी मोबाइल हेर्ने। हो हो, ल यो हो नि त शैली होइन, लसुन केलाउने। खै ल हेलो भनिदेऊ, खै हेलो भने हो र त। आगो गुटुङ टुङ टुङ त्यहाँ बाल्यो, एउटा आइटम त्यहाँ रुखा झुन्डेर बसिएको छ, यतापट्टि यो आइटम यहाँ बनिसक्यो खाजा। साथीहरूलाई अब यहाँ चाहिँ साथीहरू यहाँ धम्माधम धम्माधम साथीहरू चाहिँ यहाँ चाहिँ ऐनाको चाहिँ बेल्चा हाने साथीहरूले। अहिले चाहिँ यहाँ बेल्चा मात्र हानेर त भएन होइन, बेल्चा मात्र हानेर त भएन, खानु नि पऱ्यो, इनर्जी निकाल्नु अर्कोचोटि फेरि बेल्चा हान्नु पऱ्यो। अब पहिला खाइसकौँ, खाइसकेपछि बल्ल कुरा हुन्छ होइन गुरु? कसो?
एकदम
बिल्कुल है। साथीहरू, आजको भिडियो यहाँहरूलाई कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। यदि मन परेमा लाइक पनि गरिदिनु होला र च्यानलमा पहिलोपटक हुनुहुन्छ भने कृपया सब्सक्राइब गरेर सहयोग पनि गरिदिनु होला भन्दै आजको लागि चाहिँ छुट्टिन्छौँ। अर्को एपिसोडमा अर्को कथावस्तु लिएर फेरि उपस्थित हुनेछौँ। अहिलेलाई नमस्कार।